सम्माननीय सभामुख महोदय, जुन ग्यासको लाइनमा एउटा अपाङ्गता भएको व्यक्ति दिनभरि लाइनमा हुन्छ, अलि मानवता छैन। सुत्केरी 13 दिनको सुत्केरी 14 दिनपछि ग्यास पाएँ भनेर समाचारमा आउँछ। कति दिनसम्म जनतालाई रुवाउने सरकार? किन के जनताले नेपालमा बाँच्न नपाउने हो? म चाहिँ एउटा विद्यार्थी सङ्गठनलाई आग्रह गर्दछु, निरङ्कुश सरकार होइन, विद्यार्थी सङ्गठन उठ, म छु तपाईँहरूको साथमा। सरकार निरङ्कुश होइन, तपाईँले गर्दा आवाज रोकियो, बुलन्द भएन। यी आवाज रोक्नको लागि सरकारले गरेका एउटा निरङ्कुशता हो। त्यसैले गर्दा देशभरि जुन बाढी पीडितबाट मृतक हुनुभएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली। जाजरकोट र अन्य विभिन्न देशका सबै ठाउँमा भौतिक क्षतिपूर्ति सरकारले छिटोभन्दा छिटो गएर त्यहाँ बस्ती स्थानान्तरणदेखि सम्पूर्ण कुराहरू सरकार तत्काल गएर हेरोस्। एउटा मन्त्री बिरामी हुँदा हेलिकप्टर पुग्छ, जुन पहिरोबाट मान्छे मर्दा एउटा स्ट्रेचर पाइँदैन, सरकार कहाँ छ? त्यो मैले उहाँ पूर्वाधार मन्त्रीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म मानवता राख्न सक्छु, तर अरू मान्छे पनि तपाईँ जस्तै हुन्, त्यो कुरा त्यहाँ पनि हेलिकप्टर पुगोस् सरकार, त्यो चाहिँ ध्यान जाओस् भन्न चाहन्छु। फेरि पनि भन्छु, ग्यासको लाइनमा मानवताको हिसाबले अपाङ्गता भएका व्यक्ति र सुत्केरी ज्येष्ठ नागरिकलाई अलि ध्यान जाओस् सरकार। उहाँ पनि बाँच्नुपर्छ, औषधि खानुपर्छ, दिनदिनै भोकै मर्न सक्दैनन्। हिजो सरकार कहाँ छ भनेर ठुल्ठुला स्ट्याटस लेख्ने मान्यज्यूहरू यहीँ हुनुहुन्छ, आज पनि सरकार छ, तपाईँहरू यहीँ हुनुहुन्छ, आज पनि जनता हुन्, यो चाहिँ हेरियोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।